सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
हरेक व्यक्ति तथा हरेक सामानलाई सुरक्षा चाहिन्छ। त्यस्तै गरिकन मित्रहरू, हाम्रो मोबाइललाई पनि सुरक्षा चाहिँ चाहिन्छ। हामीले आफ्नो मोबाइललाई भाइरसबाट प्रोटेक्सन दिनको लागि विभिन्न प्रकारका एन्टिभाइरस एपहरूको प्रयोग गर्दछौँ। तर थाहा छ मित्रहरू, प्रत्येक यस्ता एन्टिभाइरस एपहरूले पूर्ण रूपमा काम चाहिँ गर्दैन, केवल हाम्रो मोबाइलमा स्पेस ओगटेर बसेको हुन्छ। अब सुरक्षाको लागि मोबाइलमा कुनै एन्टिभाइरस इन्स्टल गर्नु चाहिँ पर्दैन, किन भन्दा गुगलले एउटा यस्तो फिचरलाई लन्च गरेको छ जसले मोबाइलमा भाइरस छ वा छैन भन्ने कुरा हामीलाई जानकारी गराउँछ। अथवा मोबाइलमा एप इन्स्टल गर्न लाग्दा एपमा भाइरस छ भने त्यो एप मोबाइलमा इन्स्टल नै हुँदैन। अब चाहिँ त्यो फिचरको प्रयोग गरेर आफ्नो मोबाइलमा सेक्युरिटी सेटिङ कसरी गर्ने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला मित्रहरू। नमस्ते, म हुँ औनिक, हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर। स्वागत छ मित्रहरू यो च्यानलमा। अब आजको विषयवस्तुतिर लागौँ। आफ्नो मोबाइलमा यो सेक्युरिटी सेटिङ गर्नुभन्दा पहिला यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु मित्रहरू। यो सेटिङ गर्नको लागि तपाईको मोबाइलमा एन्ड्रोइड भर्सन चाहिँ मार्समेलो अथवा त्योभन्दा माथिको भर्सन हुनुपर्छ, जस्तै नोभेट आदि इत्यादि। यसको लागि तपाईले आफ्नो मोबाइलको सेटिङमा चाहिँ जानुहोला। त्यसपछि मित्रहरू स्क्रल डाउन गर्नुहोला र यहाँ तपाईले गुगल अप्सन पाउन सक्नुहुन्छ। अब यहाँ एउटा कुरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु, कुनै कुनै मोबाइलमा चाहिँ एकाउन्ट्सभित्र तपाईले यो गुगल अप्सन पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन कुनै कुनै मोबाइलमा चाहिँ पर्सनलाइजेसनभित्र पनि यो गुगल अप्सन चाहिँ पाउन सक्नुहुन्छ। जहाँ भए पनि जसरी पनि तपाईले गुगल अप्सनलाई खोज्नुहोला र त्यसमा चाहिँ ट्याप गर्नुहोला। अब मित्रहरू स्क्रल डाउन गर्नुहोला र त्यस्तै गरिकन यहाँ तपाईले सेक्युरिटी अप्सन एउटा पाउन सक्नुहुन्छ। यो सेक्युरिटीमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि यहाँ सबभन्दा मुनि तपाईले हेर्न सक्नुहुन्छ सेक्युरिटी स्ट्याटस, गुगल प्ले प्रोटेक्टमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। मित्रहरू स्क्रल डाउन गर्नुहोला। यहाँ तपाईले हेर्न सक्नुहुन्छ लुक्स फाइन भनेर, नो हार्मफुल एप्स फाउन्ड भनेर तपाईले यहाँ म्यासेज हेर्न सक्नुहुन्छ। यसको अर्थ मेरो मोबाइलमा चाहिँ कुनै प्रकारको भाइरसहरू रहेको छैन। त्यस्तै गरिकन यहाँ दुईटा अप्सनहरू पाउन सक्नुहुन्छ। पहिलो अप्सन रहेको छ scan device for security threat, यसलाई चाहिँ अन गरेर राख्नुहोला। त्यस्तै गरिकन दोस्रो अप्सन रहेको छ मित्रहरू इम्प्रुभ हार्मफुल एप डिटेक्सन, यो अप्सनलाई पनि तपाईले अन गर्नुहोला। जस्तै मैले आफ्नो मोबाइलमा चाहिँ दुईटै अप्सनलाई चाहिँ अन गरेर राखेको छु। यहाँ तपाईले मित्रहरू हेर्न सक्नुहुन्छ looks fine, no harmful apps found, यसको अर्थ मेरो मोबाइलभित्र कुनै पनि प्रकारका भाइरसहरू छैन र भाइरस भएका एप्सहरू पनि इन्स्टल भएका छैन। अब म तपाईहरूलाई यो सेक्युरिटीले कसरी काम गर्छ भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला। त्यसपछि यहाँ तीनवटा धर्साहरू देख्नुहुन्छ मित्रहरू, त्यो तीनवटा धर्सामा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि यहाँ my apps and गेम्समा चाहिँ जानुहोला। त्यस्तै गरिकन मित्रहरू अब यहाँ चाहिँ तपाईले my apps and गेम्समा तीनवटा ट्याबहरू हेर्न सक्नुहुन्छ, अपडेट्स, इन्स्टल्ड, लाइब्रेरी। अहिले हामी अपडेट्स ट्याबमा छौँ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ no problems found, apps scanned yesterday at 9 PM। यो सेटिङले मित्रहरू प्रत्येक दिन तपाईको मोबाइललाई स्क्यान गर्छ, भाइरस छ कि छैन, कुनै प्रब्लम छ कि छैन भनेर स्क्यान गर्छ। यहाँ तीनवटा एपहरू हेर्न सक्नुहुन्छ मित्रहरू, जुन एपहरूको अपडेट चाहिँ यहाँ एभाइलेबल छ। अब यदि तपाईले अपडेट गर्न चाहनुहुन्छ भने यहाँ अपडेट अल बटनमा ट्याप गरेर यी तीनवटा एपहरूलाई अपडेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मोबाइलले अटो नै स्क्यान गर्छ एभ्रिडे हाम्रो सेटलाई। त्यस्तै गरिकन यदि तपाईले म्यानुअली स्क्यान गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ ट्याप गर्नुहोला र स्क्यानिङ चल्दैछ मित्रहरू। अहिले चाहिँ यो सेटिङले हाम्रो मोबाइलभित्र भाइरस छ कि छैन अथवा कुनै त्यस्तो प्रकारको हार्मफुल एप छ कि छैन भनेर चेक गर्दैछ। चेक सकिसकेको छ मित्रहरू, स्क्यानिङ सकिसकेको छ मित्रहरू। र यसरी मित्रहरू तपाईले आफ्नो मोबाइलमा गुगलको सेक्युरिटी सेटिङ गरेर आफ्नो मोबाइललाई हार्मफुल एप्सबाट बचाउन सक्नुहुन्छ। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि मित्रहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई प्लिज सेयर गर्नुहोला।
र त्यस्तै गरिकन यो भिडियोको बारेमा तपाईसँग कुनै प्रश्न छ भने अथवा यो भिडियोको बारेमा कुनै प्रतिक्रिया छ भने कमेन्ट बक्समा अवश्य नै लेख्नुहोला। जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला। त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।